समितिसम्ममा जानै परेन, गगन थापाले पुष्टि गरिदिए भयो, प्रमाण देखाइदिए भयो, म राजनीति छोडिदिन्छु भन्ने।
कि त तपाईँले छोड्नु पर्यो।
कि त तपाईँले छोड्नु पर्यो कि त उहाँले छोड्नुहुन्छ अरे। प्रमाण भयो भने जस्तो उहाँले तपाईँलाई चुनौती दिनुभयो भने तपाईँ के
भन्नु? म त छोडिदिन्छु भनिसकेँ त, यो पुष्टि भएन भने म छोडिदिन्छु भनिसकेँ ल, होइन है। उहाँले कहिले 4 नम्बर आउँछु भने त्यहाँ पनि आउनुहोस्, बागमती नआउँछु भन्नु नआउनुहोस्, छोडिदिन्छु भन्नु छोडिदिन्छु। म त बाबा, मेरो मात्र कुरै छैन यो। म त के भनिरहेको छु भने सुन्नु न, होइन,
तपाईँकै कुरो स्वीकार गर्ने जानै परेन, पुग्नै परेन अरे कहीँ।
तपाईँले नै भन्नुभएको छ,
होइन, चुनौती तपाईँलाई हो कि?
तपाईँलाई नै हो
मैले बुझेँ, मैले त चुनौती त मैले स्वीकार गरिहालेँ होइन, यो त सकिहाल्यो। मैले खालि यो तपाईँहरू पनि फेरि यसलाई चुनौती दियो, सुन्नु न,
यत्तिकै पुष्टि गरे भए तपाईँ घर पुग्दा नपुग्दै राजीनामा आइसक्थ्यो कि भन्ने हो कि हाम्रो आशा।
मैले यसलाई प्रमाणितै गरेर राख्नु, तपाईँहरू आफैले सञ्चार माध्यममा निस्केका तथ्य प्रमाण आफै यिनै काफी छन् होइन, यिनै काफी छन् है। त्यसै संसदीय समिति बनाइसकेपछि त्यो संसदीय समितिमा बस्दा माओवादीको नेतृत्वमा, एमालेको नेतृत्वमा, रासोपाको नेतृत्वमा बसेको संसदीय समितिबाट नेपाली कङ्ग्रेस पार्टीले त्यहाँभित्र तथ्य प्रमाण भएन, पुष्टि भएन भने मेरो त कुरा भइ नै भयो नि, तपाईँले भनिहाल्नुभयो। त्यो सिङ्गो नेपाली कङ्ग्रेस पार्टीलाई त्यसले कति क्षति पुऱ्याउला, त्यो कत्रो ठुलो लज्जाको विषय होला, कत्रो ठुलो विश्वसनीयताको प्रश्न होला। अरे बाबु, यो त सिङ्गो काङ्ग्रेसले भनिरहेको छ। यहाँ त म त काङ्ग्रेसको एउटा सांसद हुँ, महामन्त्री हुँ, मेरो त छँदैछ। सिङ्गो नेपाली कङ्ग्रेस पार्टी नै यो कुरा यसरी भनिरहेको छ भनेपछि यो चुनौतीको हाँक स्वीकार नगर्ने भने त कुरै भएन होइन। त्यसमाथि पनि अहिले त्यो पनि हेर्नु परेन। अहिले नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुभएको बेलाको अनुसन्धान भइरहेको सिआइबीको ले गरिरहेको अनुसन्धान त्यो अनुसन्धान भइरहेको रिपोर्ट त्यति मात्रै, त्यो रिपोर्ट किन लुकाउनु भएको यति मात्रै गृहमन्त्रीले बताइदिनु भए पनि हुन्छ।
किरण बज्राचार्य,
त्यो रिपोर्ट किन लुकाउनु भएको? बुटोलमा भइरहेको अनुसन्धान वा पोखरामा भइरहेको अनुसन्धान।